काठमाडौँमा बढ्दै छ वायु प्रदूषण, सचेत रहन आग्रह। काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढेको छ। सोमबार मध्याह्नमा 178 रहेको वायु प्रदूषण सूचकाङ्क AQI आज मध्याह्नसम्म 191 पुगेको छ। यो स्तर अस्वस्थ श्रेणीमा पर्छ, जसले विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक तथा श्वास प्रश्वासमा समस्या भएका र मुटु रोगीलाई असर पार्न सक्छ। यो सँगै आज काठमाडौँ उपत्यकाको वायु प्रदूषण अस्वस्थ तहमा पुगिसकेको छ। एयर क्वालिटी इन्डेक्स AQI का अनुसार आज काठमाडौँ विश्वकै तेस्रो प्रदूषित सहरको रूपमा सूचीकृत भएको छ। भारतको दिल्ली 229 AQI सहित पहिलो र पाकिस्तानको लाहोर 203 AQI सहित दोस्रो स्थानको सूचीमा समावेश भएका छन्। वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीले वर्षा नभए आगामी दिनमा प्रदूषण अझै बढ्न सक्ने बताए। वर्षाले हावामा रहेको धुलो तथा कणलाई जमिनमा झार्न मद्दत गर्ने भएकाले लामो समयसम्म सुक्खा मौसम रहँदा प्रदूषणको मात्रा उच्च हुने उनको भनाइ छ। दिगो वातावरण तथा वातावरण मैत्री विकासका उपाय प्रभावकारी रूपमा कार्यान्वयन गर्न सम्बन्धित निकायलाई सुझाव दिएको महानिर्देशक सुवेदीले जनाएका छन्। काठमाडौँ उपत्यकाको लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 अनुसार नेपाल सरकारले AQI 300 भन्दा बढी पुगेको अवस्थालाई विपद मान्ने व्यवस्था गरिएको छ। यस्तो विपद न्यूनीकरणका लागि फोहोर बाल्ने कार्य रोक्ने, सडक सरसफाइको लागि बुमर तथा भ्याकुमको प्रयोग बढाउने, बालबालिका, ज्येष्ठ नागरिक र बिरामीलाई विशेष सावधानी अपनाउन सार्वजनिक सूचना जारी गर्ने व्यवस्था कार्ययोजनामा उल्लेख छ। राष्ट्रिय वातावरण नीति 2076 अनुसार वायु प्रदूषण न्यूनीकरणका लागि जलवायु, माटो, ध्वनि, विद्युत, चुम्बकीय तरङ्ग, रेडियोधर्मी विकिरण तथा जोखिमपूर्ण रासायनिक प्रदूषण रोकथाम सम्बन्धी राष्ट्रिय मापदण्ड तयार गरी कार्यान्वयन गर्ने गरी रणनीति छ। साथै प्रमुख सहर, औद्योगिक क्षेत्र तथा प्रदूषणको जोखिम रहेका स्थानमा गुणस्तर मापन केन्द्र स्थापना गरी वायु, जल र ध्वनि गुणस्तरको नक्साङ्कन गरिने उल्लेख गरिएको छ।